नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका हाइलाइट्स। बाँकेका दुई महिलाको शंकास्पद मृत्युबारे छानबिनको माग लिएर आन्दोलन गर्दै आएका पीडित परिवार र सरकारबीच सहमति। सुदूरपश्चिममा बाढी पहिरोले 3 जनाको मृत्यु, 1 जना बेपत्ता। आज कोजाग्रत पूर्णिमा, दशैंको समापन गरिँदै। र अफगानिस्तानबारे रुसमा आयोजित वार्तामा अमेरिका सहभागी नहुने। बाँकेका दुई महिलाको शंकास्पद मृत्युबारे छानबिनको माग लिएर आन्दोलन गर्दै आएका पीडित परिवार र सरकारबीच सहमति भएको छ। गृह मन्त्रालयका सहसचिव हरिलाल रेग्मीको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको छ। आन्दोलनरत पक्षका एकजना प्रतिनिधि पनि राखिएको गृहका प्रवक्ता फणिन्द्रमणि पोखरेलले जानकारी दिए। आन्दोलनरत पक्षबाट मोहम्मद शेर भागवान प्रतिनिधि छन् भने छानबिन समितिमा राष्ट्रिय अनुसन्धान र नेपाल प्रहरीका गरी 2 जना एसपी, गृह मन्त्रालयका उपसचिव 1 जना, जिल्ला प्रशासन बाँके 1 जना प्रतिनिधि रहेको उनले जानकारी दिए। आन्दोलनरत पक्षले अनसन तोडेका छन्। आजै बिहान गृह मन्त्रालयले आन्दोलनरत पक्षको माग अनुसार नै बाँकेका दुई महिलाको शंकास्पद मृत्युबारे उच्च स्तरीय छानबिन समिति बनाउने सहमति भएको जनाएको थियो। बाँकेकी नकुनी धोबीको हत्या र बेपत्ता पारिएको निर्मला कुमारीको अवस्थाबारे अनुसन्धान गरी दोषीलाई कारबाही मागसहित 20 दिन हिँडेर उनीहरू काठमाडौँ आएका थिए। यस क्रममा काठमाडौँको माइती घरमा 14 जनालाई गएको शुक्रबार प्रहरीले पक्राउ गरेको थियो। आइतबार रातिदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा आएको बाढी र पहिरोमा परेर 3 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीले दिएको जानकारी अनुसार डोटीमा 2 जना र डडेलधुरामा 1 जनाको मृत्यु भएको हो। त्यस्तै डडेलधुरामा 2 जना घाइते भएका छन्। कैलालीमा बेपत्ता भएका 1 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। भारी वर्षातका कारण सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा आएको बाढी र पहिरोमा परेकाहरूको उद्धार नेपाली सेनाको हेलिकप्टरबाट गरिँदैछ। गृहमन्त्री बालकृष्ण खाँडको निर्देशनमा नेपाली सेनाको सुर्खेत स्थित स्टेसनबाट बाढी र पहिरोमा परेकाहरूको उद्धारका लागि हेलिकप्टर उडेको मन्त्रालयका विपद व्यवस्थापन महाशाखाकी प्रमुख सहसचिव हुमकला पाण्डेले जानकारी दिइन्। बाढी पहिरोको कारण म्याग्दी, कैलाली, डोटी, अछाम, बझाङ लगायतका स्थानमा सडक अवरुद्ध भएको छ। आश्विन शुल्क पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाइँदैछ। आश्विन शुल्क प्रतिपदाका दिनबाट सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज कोजाग्रत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुन्छ। माता दुर्गाका 3वटा रूपमध्ये एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुल्क पूर्णिमाका दिनमा समाप्त हुन्छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकोले यस पर्वको विशेष महत्त्व छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि आजदेखि नै सुरु हुन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक स्नान गरेर महापातकबाट पनि मुक्त भइने विश्वास छ। कार्तिक स्नान गरेर आजदेखि कार्तिक शुक्ल पूर्णिमासँग दुई दल भएको मास, मुगी, मुसुरो, चना, भटमास आदि अन्न खान नहुने शास्त्रीय मान्यता छ। कोजाग्रत पूर्णिमाका अवसरमा स्वयम्भू चैत्यमा महादीप दान समेत गर्ने गरिन्छ। इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मदको 1496औं जन्मोत्सवको अर्थात् मोहम्मद डेका अवसरमा नेपालगञ्जमा मंगलबार बृहत र्याली निकालिएको छ। उक्त पर्वका अवसरमा मुस्लिम समुदायले र्याली निकाल्नुको साथै मस्जिदमा कुरान पाठ गर्ने, हजरत मोहम्मदको उपदेश स्मरण गर्ने, सामूहिक भोजन गर्ने र एकअर्कामा शुभकामना साटासाट गर्ने प्रचलन छ। मोहम्मद डेका अवसरमा स्थानीय फौजी नब्बी जामा मस्जिदबाट सुरु भएको बृहत र्याली ओडा प्रहरी कार्यालय रोड, MP school, Tribhuvan चोक, BP चोक, घरबारी टोल हुँदै पुनः गौसिया मस्जिदमा पुगेर समापन भएको थियो। मोहम्मद डेलाई ईद मिलादुन्नबी र 12 रबीउल अव्वल पनि भन्ने गरिन्छ। नेपाली मुस्लिम समुदायले यस पर्वलाई मोहम्मद जयन्ती भनेर पनि मनाउने धार्मिक अगुवा बताउँछन्।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रले पार्टीको ओडादेखि प्रदेशसम्मको सम्मेलनको मिति सार्वजनिक गरेको छ। मंगलबार बिहान बसेको स्थायी समिति बैठकले निर्णय गर्दै सम्मेलनको मिति सार्वजनिक गरेको हो। बैठकले पार्टी सदस्यता नवीकरण गर्ने समय 25 कार्तिकसम्म थप गर्ने निर्णय गरेको छ। माओवादी केन्द्रले 27 कार्तिकमा टोल सम्मेलन गर्ने भएको छ। यस्तै 4 मङ्सिरमा ओडा सम्मेलन, 11 मङ्सिरमा पालिका नगरपालिका सम्मेलन तथा 25 मङ्सिरमा प्रदेश सम्मेलन गर्ने बैठकले निर्णय गरेको छ। स्थायी समिति बैठकले पार्टीको सल्लाहकार समिति 149 सदस्यीय बनाउने निर्णय गरेको छ। सँगसँगै 99 जना सदस्य रहने गरी ज्येष्ठ नागरिक मञ्च पनि बनाउने भएको छ। बैठकले निर्वाचन आयोगसँगै 25 सदस्यीय लेखा र अनुशासन आयोग बनाउने निर्णय गरेको छ। लेखा आयोगमा पेशल कुमार पोखरेल तथा अनुशासन आयोगमा टङ्क राई अध्यक्ष छानिएका छन्। यस्तै पार्टीले 175 जना सदस्य रहने गरी विशेष समिति पनि बनाउने भएको छ। बैठकले उक्त निर्णय पनि गरेको हो। कार्तिक 1 गतेका लागि डाकिएको प्रतिनिधि सभाको बैठक 2 दिन सारिएको छ। नेकपा एमालेको आग्रहमा सभामुख अग्नि सापकोटाले बैठक सारेका हुन्। प्रतिनिधि सभाको बैठक 9 गते 1 बजेका लागि डाकिएको थियो। संसद सचिवालयले सूचना मार्फत उक्त बैठक 11 गते र 2 बजेका लागि सारिएको जानकारी दिएको हो। कार्तिक 9 गते एमाले देशभरका 773 वटै स्थानीय तहमा अधिवेशन गर्दैछ। त्यसअघि कार्तिक 6 गते एमालेको देशभरका वडाहरूमा अधिवेशन हुँदैछ। अफगानिस्तान बारेमा यसै हप्ता आयोजित वार्तामा आफू सहभागी नहुने संयुक्त राज्य अमेरिकाले जनाएको छ। यसै हप्ता अफगानिस्तानका विषयमा रुसले वार्ताको आयोजना गरेको छ। तर सो वार्तामा अमेरिका सहभागी नहुने अफगान विदेश मन्त्रालयले विज्ञप्ति प्रकाशन गरेर जानकारी दिएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता नेड प्राइसले केही प्राविधिक कारणले गर्दा रुसले आयोजना गरेको त्यस वार्तामा हामी सहभागी हुन नसक्ने बताएका छन्। तर ती के प्राविधिक कारण हुन् भन्ने बारे भने उनले केही बताएका छैनन्। उता रुसका विदेश मन्त्रीले भने यसै हप्ता रुसले अफगानिस्तानका विषयमा वार्ताको आयोजना गरेको र त्यसमा अमेरिकालाई पनि आमन्त्रणा गरिएको बताइएको थियो। AFC U23 Asian cup छनौटका लागि नेपाली U23 टोली ताजिकिस्तान प्रस्थान गरेको छ। नेपाली टोली मंगलबार बिहान त्यसतर्फ प्रस्थान गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। छनौटमा नेपाल कठिन समूहमा छ। नेपालसँगै ताजिकिस्तान, लेबनान र इरान समूह बीमा छन्। त्यसअघि नेपालले अक्टोबर 22 शुक्रबार इन्डोनेसियाको U23 टोलीसँग ताजिकिस्तानमै मैत्रीपूर्ण खेल खेल्नेछ। छनौटमा नेपालले पहिलो खेल इरानसँग अक्टोबर 25मा खेल्नेछ। यस्तै दोस्रो खेल ताजिकिस्तानसँग अक्टोबर 28 र अन्तिम खेल लेबनानसँग अक्टोबर 31मा खेल्नेछ। नेपाली टोलीमा साफ च्याम्पियनसिपको उपविजेता टिममा रहेका 6 खेलाडी पनि छन्। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पूर्ण एकपटक। बाँकेका दुई महिलाको शङ्कास्पद मृत्युबारे छानबिनको माग लिएर आन्दोलन गर्दै आएका पीडित परिवार र सरकारबीच सहमति। सुदूरपश्चिममा बाढी पहिरोले 3 जनाको मृत्यु, 1 जना बेपत्ता। आज कोजाग्रत पूर्णिमा, दशैंको समापन गरिँदै। र अफगानिस्तानबारे रुसमा आयोजित वार्तामा अमेरिका सहभागी नहुने।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो।
यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।